गिटार छानेको छ।
के गर है?
मलाई सस्तो गिटार किनिदिनु भनेर यति हजारको, 20,000को गिटार छानेको छ सुचीले। पिज्जा सुची? मिठो छ?
हेलो हेलो, नमस्ते, welcome back to the Twin Sister channel. हजुरहरू सबैजना आराम कुशली हुनुहुन्छ होला, सुखी हुनुहुन्छ होला, खुसी हुनुहुन्छ होला। आज चाहिँ मैले यो कति बज्यो? उल्टो देखिन्छ, 11 बजेर 52 मिनट गयो। रातको भिडियो मैले स्टार्ट गरिसकेकी छु, किनकि मलाई चाहिँ सन्चो छैन भन्नाले पनि यो जिब्रोभरि घाउ आएर चाहिँ मलाई धेरै बोल्नु भएको छैन। त्यसैले आज चाहिँ विशेष दिन परेको हुनाले चाहिँ मैले यो भिडियो स्टार्ट गर्न लागेको छु। अनि हजुरहरूलाई पनि मैले चाहिँ यो भिडियो देखाउने छु। आज के हो भन्ने कुरा अहिले थाहा पाउनुहुन्छ, सरप्राइज छ है। नानीहरू चाहिँ यहाँनिर यसरी सुतेको छ, गर्मी छ एकदमै। अब फ्यान लगाउँ पनि यहाँनिर अहिले भिडियोमा डिस्टर्ब हुन्छ भनेर मैले चाहिँ फ्यान अफ गरेको छु। यहाँनिर ल देख्न सक्नुहुन्छ आज चाहिँ, किनकि नानीहरूलाई भोलि बर्थडे नगरिदिने भन्नाले पनि अब उनीहरूले गर्ने चाहिँ भनिराखेको थियो, तर मैले अहिले नै यसो अब सरप्राइज गरिदिउँ भनेर रातको 12 बजे, अब 12 बज्न लाग्यो। अब उसको बाबा र म छौँ यहाँनिर। उनीहरूलाई चाहिँ अनि अब स्पेसल बर्थडे भोलि त्यस्तो केही पनि हुनेवाला छैन। स्कुलमा मैले उनीहरूलाई चक्लेट पठाइदिनेछु साथीहरूको लागि। उनीहरूले के यसो गिफ्ट अर्डर गरेको छ हेरौँ, अब त्यो पोसिबल हुन्छ हुँदैन भोलि नै हजुरहरूलाई म देखाइहाल्नेछु। सो अहिले चाहिँ अब यहाँनिर रिङ लाइट पनि अगाडि छ, म यसमा क्यामेरा राख्छु। अनि हामी चाहिँ सेलिब्रेसन भन्नाले पनि उनीहरूलाई सरप्राइज दिनेछौँ। सधैँ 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 वर्ष किन एउटै गरिरहने होइन, केही थाहा छैन। उनीहरू चाहिँ यसरी सुतिराखेको छ। अब 12 बज्न लाग्यो, 54 भयो। अनि मैले चाहिँ यहाँनिर यो ह्याप्पी बर्थडे सङ पनि रेडी बनाएको छु, अलिकति स्पेसल फिल होस् न भनेर। सो छोरीहरू चाहिँ अब यो हेरेर थाहा पाउनुहुनेछ कति वर्ष पुग्यो भनेर है। यो टक्क यहाँनिर म राखिदिन्छु। के गर्ने, हिजो चाहिँ जस्तो लाग्छ है। अब टाइम र उमेरलाई कहिले पनि फर्काएर ल्याउन सकिँदैन। त्यही हो, 56 भयो, 11:56 भइसक्यो। हामी चाहिँ ठ्याक्कै 12 बजी चाहिँ उनीहरूलाई विस गर्नेछौँ। अब हामी चाहिँ बाबा पनि आइसक्यो, बाबाको चाहिँ 12 बज्यो। Happy birthday!
Happy birthday, छोरी।
Happy birthday!
Happy
Happy birthday, छोरी। अब छोरीहरू चाहिँ ह्याप्पी बर्थडे भयो।
Happy birthday, छोरी।
Happy birthday, happy birthday, happy birthday, happy birthday, happy birthday. ल, सरप्राइज यो चाहिँ एकदमै छोरीहरूलाई थाहा थिएन। ह्याप्पी बर्थडे। सधैँ खुसी रहनु छोरीहरू, धेरै ज्ञानी हुनु मेरो छोरीहरू। मैले आइडिया लगाएको क्या, यो कपमा राखेको कि यहाँ चाहिँ ह्याप्पी बर्थडे छोरी।
फुक्नुहुन्न, हातले निभाउनु।
यो फुक्नुहुन्न। हामी चाहिँ यो क्यान्डल चाहिँ कहिले पनि फुक्दैनौँ। नानीहरू कति वर्ष पुग्यो ल देख्नु सक्नुहुनेछ यहाँनिर। छोरीहरू चाहिँ सुतेको थियो, उनीहरू चाहिँ अब मैले यो यसो अलिकति यस्तै भए पनि सिम्पल तरिकाले सेलिब्रेसन गरे पनि त्यो एउटा मेमोरी हुन्छ पछिको लागि होइन उनीहरूले। अनि ठ्याक्कै 12 बजी चाहिँ भनेर अब केक पनि हामी चाहिँ भेज हुनाले अघि यो भेज केक पाएन, अब यही केक खुवाइदिन्छौँ हामी चाहिँ। ह्याप्पी बर्थडे छोरो। पुरा चाहिँ निन्द्रामा छ। ल, ह्याप्पी बर्थडे। बाबाले पनि खुवाइदिनु छोरीहरूलाई।
छोरीहरूलाई।
अब यस्तै त हो नि, अलिकति स्पेसल उनीहरूलाई फिल गर्दा गराउँदा पनि यो सानो सानो कुराले पनि स्पेसल फिल हुन्छ। अब हामी 12 बजे उनीहरूलाई विस गऱ्यौँ। अब भोलि के के गर्छौँ है त्यो हजुरहरूलाई देखाउने नै छौँ। छोरीहरूको खुसी हाम्रो खुसी होइन, त्यही हो। ल, ह्याप्पी बर्थडे। आउनुहोस् त खाना। आम्मामामा, मेरो ट्विन छोरीहरू त यो दिन चाहिँ ठ्याक्कै, यो दिन भन्नाले पनि बिहान 7 बजे चाहिँ हस्पिटलमा जन्मेको दिन हो आजकै दिन। ल, अनि अब भोलि हामी भेट्नेछौँ। बाई बाई भनिदेऊ।
बाई।
नाइट। ल, तपाईँलाई चाहिँ कस्तो लागेको छ त छोरीहरूको बर्थडे यसरी सेलिब्रेसन गर्दा? सबै राम्रो रमाइलो लागेछ?
के तपाईँलाई आइडिया थियो त यसको बारेमा?
थिएन।
मैले नै गराएको है।
हो।
अब यी हेर्नुहोस् छोरीहरू कति वर्ष पुग्यो है, हिजो अस्ति जस्तो लाग्छ है, अब यति वर्ष पुगिसकेछ, के गर्ने अब?
16 वर्ष भयो बिहे गरे, 16 वर्ष भएछ बिहे गरे,
ल बिहे गरेकै 16 वर्ष पुगेछ, ल हेर्नुहोस् त।
22 वर्ष भएछ लभ गरे।
ल त्यस्तो त नभन न। के साथीहरू, ल अहिले चाहिँ 12 बजिसकेको छ, नानीहरूको निन्द्रा डिस्टर्ब भइसकेको छ। अब भोलि हामी के के गर्नेछौँ, नानीहरूलाई त्यस्तो स्पेसल बर्थडे सेलिब्रेसन केही पनि हुँदैन। अब उनीहरूले के यसो डिमान्ड गरेको छ, हल्का चिजहरू, अब गिफ्टहरू के मागेको छ, हेरौँ पोसिबल भएसम्म दिनेछौँ, नत्र भए त्यस्तो केही पनि हुने छैन। अब कहिले कस्तो कहिले कस्तो हुन्छ नि त, सालै पछि एउटै केक लिएर है। अब योचोटि चाहिँ कसैलाई पनि बोलाएन मैले है, उनीहरूको स्कुलको साथीहरूलाई चाहिँ चक्लेट पठाइदिनेछु म्यामहरूलाई, त्यति बस त्यति मात्रै हो। भोलि के के गर्नेछौँ हजुरहरूलाई देखाउनेछु। अहिले चाहिँ सबैजनालाई गुड नाइट, अनि छोरीहरूलाई धेरै धेरै सबैजनाले आशीर्वाद दिनुहोला भन्दै अहिलेलाई चाहिँ गुड नाइट, बाई बाई भनिदिनुहोस्। सुती र स्वाति चाहिँ रेडी भइसक्यो, कान्छो चाहिँ आउँछ ढिलो भइसक्छ अहिले। अब कराते क्लास जानको लागि हतार हतार गरिसक्यो, होइन होइन बाबा, होइन है। अब हेलो हेलो बाबा, गुड मर्निङ। आज त बाबाहरूको ह्याप्पी बर्थडे, हिजो बेलुका सरप्राइज, ह्याप्पी बर्थडे बाबा। नि हिँड्नुहोस् हिँड्नुहोस्, ढिलो हुन्छ अहिले। अब श्रुति र स्वाति चाहिँ बिहानको क्लास जान लागेको छ। स्वाति चाहिँ यहाँनिर जुत्ता लगाउँदैछ। 6 बजी पनि, तर अहिले त कति उज्यालो भइसक्छ है। मेरो बत्ती बलेको छ क्यामेरामा हो।
अझै जन्मेको
ठ्याक्कै एकजना 7 बजे र 51 मिनटमा, एकजना चाहिँ 8 बजे र 17 मिनटमा।
मतलब कि म चाहिँ 8 बजे 17 मिनटमा जन्मेँ।
अँ हो।
चाहिँ ठुलो भएर 1 घन्टा ठुलो भइहाल्यो।
अँ
उसले त 1 घन्टा ठुलो
सेतो कुकुर स्वातिको साथी आयो, स्वातिको साथी आयो। ऊ सुतीको चाहिँ त्यहाँनिर, सुती चाहिँ उयो ए अँ सुतीको यहाँ छ, यो पनि हो, यहीँ हो।
होइन ऊ
उनीहरू चाहिँ यता जान्छ। यहाँदेखि गुरु आइसकेछ कि छैन बाहिर चेक गर, जाऊ चेक गरेर जान्छु। ल छोरीहरू चेक छ।
चक्लेट दिनुभयो।
ओहो के हो यो?
गिफ्ट गुरुको।
ओहो डेरी मिल्क।
ए त्यो पनि 100 दर्जनको।
100 दर्जन होइन हौ, 100 रुपियाँ पर्ने होला।
100 रुपियाँ।
बिचरा गुरुले अनि यत्रो यत्रो चक्लेट दिनुभएको, अनि उहाँलाई त एउटा मात्रै लगिदिएको थियो, उल्टै उहाँले दुईवटा दिएर पठाउनु भएको।
हामीले पनि दुईटा दिएको थियौँ।
एउटा त उयो हो नि त, के भन्छ अर्को।
एउटा मैले 100 रुपियाँ दिएको थिएँ, त्यसैले मलाई 100को चक्लेट दिनु।
ल ल
मलाई त चुइगम पनि मिल्यो। गुरुले मलाई के दिनुभएको थियो, के अरे एउटा चक्लेट के दिनुभएको थियो, भक्क खाएँ।
अनि बहिनीलाई चाहिँ नदिएको
अनि यो आउँदैन नि थिएन यो।
किन?
खै
किन नआएको नि? लाज लाग्यो?
म अन्जान मान्छेहरूसँग जाँदिनँ।
को गुरु अन्जान? गुरु त अन्जान भएन नि त।
गुरु यति सोझो हुनुहुन्छ, जो सोझो देख्छ त्यो त्यति हुँदैन, अनि जो सोझो देख्दैन त्यो हुन्छ।
ल ठिक छ। ल आज चाहिँ छोरीहरूको ह्याप्पी बर्थडे। अनि
अब हामीलाई गिफ्ट चाहियो।
गिफ्ट दिनुहुन्छ ल? हामीलाई कसले गिफ्ट दिन्छ भन न है।
मलाई कसले गिफ्ट दिन्छ? हजुरबाट मलाई एउटा गिफ्ट चाहियो।
अब हेरौँ
हजुरलाई थाहा छ त्यो गिटार जो हामीहरू दिन पनि दिँदैन, जब पैसा धेरै हुन्छ तब दिन्छु।
मन्दिर जान्छौँ एकछिन। ल येल्लो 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 ड्रेसमा चाहिँ
येल्लो येल्लो र
टी सर्टमा चाहिँ मन्दिर जानको लागि रेडी। सुरुवाल चाहिँ के को सुरुवाल हो थाहा पाउनु होला, तलको सुरुवाल चाहिँ के को सुरुवाल हो थाहा पाउनु होला साथी। अब हामी चाहिँ मन्दिर आइसकेका छौँ र हामीले के पनि ल्याएनौँ, फुल पनि ल्याएनौँ के। अहिले जाने पछि चाहिँ यहाँदेखि गणेशलाई पहिला ढोग्नुहोस्। ल र यहाँनिर चाहिँ हामी चाहिँ बत्ती मात्रै बाल्दैछौँ भगवान्को सबै।
ल, अब चाहिँ हामीले भगवानको आशीर्वाद पनि लिइसकेका छौँ सबैजनाले, स्पेसली श्रुति र स्वातिले आजको दिनमा चाहिँ भगवान्को एकदमै ठुलो आशीर्वाद लिइसकेको छ। अब हामी चाहिँ घर जाँदैछौँ। घरमा गएर चाहिँ फेरि आज अब स्कुल जानुपर्ने हुन्छ, मैले चाहिँ खाना पकाउनु पर्ने हुन्छ। बाई छोरो।
बाई। सो अहिले हामी स्कुल आइसकेका थियौँ होइन, अब हामी चाहिँ जाँदैछौँ गिटार किन्न। गिटार किन्न। मामुले चाहिँ धेरै बोल्न सक्नुहुन्न because आएको टङमा मतलब कि जिब्रोमा घाउ भएको छ धेरै। म यही ड्रेसमा जाँदैछु। हजुर अस्ति बिहान पनि देख्नु भएको थियो यो क्यामेरा, तर क्यामेराले चाहिँ धेरै राम्रो यहाँ चाहिँ संस्कृति। आज हामी आज केही मेकअप त छैनौँ। गाइस, दिदी बहिनीको माया यस्तो हुन्छ, हाम्रो माया अनि मामुको माया चाहिँ मैले साबास।
गिटार जोन भनेर रहेछ, यिनीहरू हेर्ने रे लु।
I don't have different type of things.
के छ श्रुति चाहिँ अब यहाँ गिटार हेर्ने देखो गिटार।
को समाउन सक्छु तपाईँको केटीहरू कसरी समाउँछ? भाइ, म चाहिँ आइसकेको छु बाहिर ताजा हावा खान, because त्यहाँ धेरै गर्मी थियो। सो आफ्नो गिटार सुन्छ यो हेर्छु। अरू चाहिँ ल्याएन भने नल्याओस्, because मलाई थाहा छ कि उसले प्यारमा किन छैन। अनि यिनीहरू मेरो सबै स्कुलको साथीहरूले भन्दै थियो भ्लग बनाऊ भ्लग बनाऊ, त्यसरी मैले भ्लग बनाइरहेको छु। एउटा भ्लग बनाउँदैन थिएँ, बस यिनीहरूलाई म भन्दैछु झापड हान्छु तिमीहरूलाई ल हजुरलाई भन्दैछु र यी साथीहरूलाई भन्दैछु मेरो स्कुलको कुराहरूलाई। म चाहिँ अब भ्यू हेर्दै
श्रुतिको चाहिँ भएन अब गिटार, उसले मन पराएको चाहिँ कमजोर पनि रहेछ, फेरि प्राइस चाहिँ अलिक धेरै, अनि एकदम त्यो तारै चुटी गयो मैले बजाउँदा बजाउँदै। अब यहाँ फेरि अर्को ठाउँ जानु छ, हामी कहाँ जाने अब अर्को ठाउँ? यो त होइन।
म गएर
लेट्स ल फेरि यता यही बाटो हो र?
सेकेन्ड ठाउँ। अनि माथि
हो। को हुनुहुन्छ?
हेलो।
दाइ, उहाँहरूले उस गिटार देखाइदिनु, गिटार देखाइदिनु।
गिटार हेरौँ न। तिमीलाई किन ब्ल्याकै मन पऱ्यो? त्यो त धेरै ठुलो भयो नि त बाबा, त्यो अहिले त तिम्रो लागि त त्यस्तो ठुलो त नकिन बाबा, त्यो त ठुलोहरूको लागि मात्रै हो। श्रुतिले चाहिँ आज मलाई ब्ल्याकमेलिङ गरेर यति धेरैको गिटार छानेको छ।
ब्ल्याकमेलिङ के गर है?
मलाई सस्तो गिटार किनिदिनु भनेर यति हजारको 20,000को गिटार छानेको छ श्रुतिले चाहिँ।
20,000, 20,000, 20,000।
होइन भइसक्यो होइन? ल श्रुतिले चाहिँ फाइनल यो उसको गिटार गरेको छ 20,000 आज मलाई चुना लागेको छ। त्यो केही पाउनेवाला छैन,
अब यस्तो खाना खान पाउँदैन।
पाउँदैन। अब भोकै आज यही गिटार बजाएर बसिरहन्छ है। उसको गिटार बोकेर अहिले हिँडिरहेको छ, ऊ चाहिँ एकदमै एक्साइटेड छ। यहाँनिर बौद्ध एरियामा अहिले चाहिँ यस्तो भिडभाड भइरहेको छ। हामी चाहिँ हिँडिरहेको छौँ, श्रुतिको बाबा अनि श्रुति अगाडि, अनि म चाहिँ यहाँ छु। अहिले चाहिँ साँझ परिसकेको छ। अब स्वाति चाहिँ खै के खाने अरे? अब स्वातिको डिमान्ड, श्रुतिको डिमान्ड बल्ल पुरा भयो, अब स्वातिको डिमान्ड पुरा गर्नु छ।
म त के गरेर बस्ने यो गिटारसँग?
श्रुति त अब गिटार बजाएर बस्छ, खाँदैन ऊ चाहिँ, गिटारमा चाहिँ बजाएर बस्छ।
म खान्छु,
अब यहाँ चाहिँ स्वातिको डिमान्ड अरे। स्वातिले चाहिँ यहाँ के के खाने हो?
खान्छु, म त खान्छु,
श्रुतिले चाहिँ गिटार बजाउने बस्ने, स्वाति खान्छ,
म त खान्छु, म खान्छु।
अनि तिमी चाहिँ हेर्ने बस्ने है।
मामु,
के गर्न आयो? अब श्रुति र स्वातिले चाहिँ अर्डर गरेको छ पिज्जा, फ्रेन्च फ्राई। कस्तो छ पिज्जा श्रुति? मिठो छ? स्वाति तर यहाँको पिज्जा चाहिँ मिठो हुन्छ है।